रवि लामिछानेको भारत भ्रमणमा रवि लामिछानेले त्यहाँ अजित डोभाल र त्यस्तै गरेर भारतीय गृहमन्त्री अमित शाहलाई भेटे। त्यस्तै गरेर अब रमाइलो कुरा कि परराष्ट्र मन्त्री शिशिर खनालको भ्रमणमा पनि त्यहाँ अजित डोभाललाई भेटियो। यो दुईटा पात्र किन इम्पोर्टेन्ट छ त भन्दाखेरि यी दुईटा पात्र इन्डियामा हुने जिहादी टेररिजमको विरुद्धमा काम गरिरहेका थिए र कहीँ न कतै भनौँ न रवि लामिछाने भारत भ्रमणमा जानुभन्दा 2 दिन अगाडि मात्र त्यहाँ दिल्लीको स्पेसल सेलले आतङ्ककारी समातेको र उनीहरूले के वक्तव्य दिएका थिए त भन्दाखेरि कि हामी चाहिँ नेपालका मस्जिदमा बसेर 2-3 महिना त्यहाँको मस्जिदमा बसेर अनि भारत प्रवेश गरेका हौँ भन्ने वक्तव्य दिएका थिए। यो हुँदै गर्दा र नेपाली भनौँ न मस्जिदहरूमा चाहिँ कहीँ न कतै टेरर फन्डिङ हुन्छ भन्ने रिपोर्ट आउँदै गर्दा र अमित शाह र अजित डोभाल जो चाहिँ त्यहाँको सेक्युरिटीको मेन कन्सर्न भएको व्यक्तिलाई नेपालको रवि लामिछाने र शिशिर खनालले भेट्दै गर्दाखेरि के अब नेपालको मस्जिद अथवा भनौँ न नेपालको मस्जिदमा जुन चाहिँ इलिगल फन्डिङ आउँथ्यो टर्की र पाकिस्तानबाट, त्यो कतै रोकिने त होइन? नेपालका मस्जिदहरूमा जुन चाहिँ टेरर एक्टिभिटीको ट्रेनिङ दिने गरिन्थ्यो के त्यो कतै रोकिने त होइन? हामीले सोच्नुपर्ने अवस्था आएको छ। Because यदि ती सबै कुरा रोकियो भने त्यो सबै नेपालीको निमित्त पनि सही हुनेछ, किनभने कम्युनिस्ट बास्टर्डहरूले चाहिँ भनौँ न आफ्नो देशको अस्मितालाई, आफ्नो देशको संस्कृतिलाई सिद्ध्याउनका निमित्त ती जिहादीहरूलाई शरण दिइराखेको थियो र यदि रासोपाको सरकारले ती जिहादीहरूको आर्थिक फन्डिङ र ती जिहादीहरूको मेकानिजमलाई नेपालमा रोकेको खण्डमा नेपाल समृद्धिको बाटोमा असाध्यै नै अगाडि जानेछ र जुन चाहिँ नेपालमा एउटा जिहादीहरूले रेडिकलिजम फैलाउन खोज्दैछन् हो त्यो पनि रोकिनेछ।